नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लेबनानमा श्रृङ्खलाबद्ध पेजर विस्फोट भएको घटनामा नयाँ खुलासा भएको छ र यो खुलासा जसमाथि आरोप लागिरहेको थियो ताइवानी कम्पनी उसैले गरेको हो। ताइवानको कम्पनी गोल्ड अपोलोकै पेजरमा मंगलबार विस्फोट भएको भनिएको थियो, जसमा 9 जनाको मृत्यु र झण्डै 3000 मानिस घाइते भएका छन्, जसमा हिजबुल्लाका लडाकुदेखि इरानी अधिकारी र बालबालिकाहरू पनि परेका छन्। तर अब इरानी कम्पनीले भनेको छ जुन पेजर्स विस्फोट भएका छन् तिनको निर्माण ताइवानमा होइन, बुडापेस्टको एक कम्पनीद्वारा गरिएको हो र ती पेजर्समा मात्रै ब्रान्डको नामको प्रयोग गरिएको थियो। उक्त युरोपेली कम्पनीसँग ताइवानको कम्पनी गोल्ड अपोलोको नामबाट उत्पादन गर्ने लाइसेन्स रहेको जनाइएको छ। बुडापेस्ट हंगेरीको सहर हो। गोल्ड अपोलोका संस्थापक र अध्यक्ष चिङ कुवाङले ताइपेईमा मिडियासँग कुरा गर्दै भनेका छन्, जुन पेजर्समा विस्फोट भएको छ तिनको निर्माण हामीहरूद्वारा भएको होइन, मात्रै त्यसमा हाम्रो ब्रान्डको नाम छ। मिडिया रिपोर्ट्सका अनुसार लेबनानका अधिकारीहरूले दावी गरेका छन् कि इजरायलद्वारा कैयौं महिनादेखि हिजबुल्लाह विरुद्ध हमलाको तयारी चलिरहेको थियो। हिजबुल्लाहले ताइवानी कम्पनी गोल्ड अपोलोलाई करिब 5000 पेजर्सको अर्डर दिएको थियो, जुन केही दिन अघि मात्रै लेबनान पुगेका थिए। ट्र्याक हुने डरले हिजबुल्लाहका लडाकुहरूले पुरानै जमानाको पेजर्स प्रयोग गरिरहेका थिए। लेबनानका एक वरिष्ठ अधिकारीले दावी गरेका छन् कि जब पेजर्सको निर्माण गरिरहेको थियो सोही बेला नै मोसादले पेजर्सभित्र एक बोर्ड लगाएको थियो, जसमा विस्फोटक पदार्थ राखिएको थियो। जसै सो बोर्ड मार्फत पेजरले कोड प्राप्त गर्यो, त्यसपछि ती पेजर्समा विस्फोट भयो। र यसमा खास कुरा के थियो भने पेजर्समा लागेको बोर्ड यसरी बनाइएको थियो कि त्यसलाई स्क्यानरले पनि भेट्टाउन सक्दैन थियो। यस्तै अर्को के पनि खुलासा भएको छ भने विश्वभरका गुप्तचर एजेन्सीहरूलाई प्राप्त भएको जानकारी अनुसार पेजरमा भएको विस्फोटका लागि अपरेसन बिलो द बेल्ट नाम दिएको थियो। यस्तै पेजरका माध्यमबाट हिजबुल्लाहमाथि हमला गर्ने एजेन्सीले पहिला नै ताइवानका ब्याट्रीहरू भएको एक विशाल सिपमेन्ट बदलिदिएको पनि मिडिया रिपोर्टहरूमा खुलासा गरिएको छ, जसमा भनिएको छ यसै दौरान बदलिएको ब्याट्री एक विशेष ल्याबमा तयार भएका थिए। यसका लागि 5 महिना पहिला नै विस्फोट गराउने एजेन्सीले लेबनानका तर्फबाट निकालिएको टेन्डरपछि यो तरिकाको रणनीति बनाएको थियो। 5 महिना पहिला नै लेबनानका तर्फबाट ताइवानको अपोलो गोल्ड कम्पनीका पेजरमा ब्याट्री फेर्न टेन्डर निकालिएको थियो। सो टेन्डर लेबनानको B&H फोटोका नामले निकालिएको थियो। लेबनानमा हिजबुल्लाहका लडाकुले पेजर प्रयोग गर्ने भएकाले इजरायलले यो टेन्डरका आधारमा रणनीति बनाउने ठूलो योजना बनाएको थियो। विश्वका ठूला गुप्तचर संस्थाहरूलाई प्राप्त इनपुटका आधारमा पत्ता लागेको छ कि जुन ब्याट्रीको टेन्डर ताइवानी कम्पनीले हिजबुल्लाहका लागि बनाएर पठाउनु पर्ने थियो, ठिक त्यसै स्पेसिफिकेसनको ब्याट्रीहरू मोसादले एक ल्याबमा तयार पारेको थियो। मोसादले ल्याबमा तयार पारेको ब्याट्रीमा किस्का 3 नामको एक विस्फोटक पदार्थ राखिएको थियो, जसलाई अलग अलग तारहरूका माध्यमबाट हिजबुल्लाहको पेजरमा लगाइने ब्याट्रीमा फिट गरिएको थियो। जसै हिजबुल्लाहले प्रयोग गर्ने पेजरमा लगाइने ब्याट्री भएको सिपमेन्ट हवाई मार्गबाट जानका लागि निस्क्यो, मोसादले त्यसलाई रोक्यो। त्यसपछि उसले विदेशबाट आउने सामान चेक गर्ने एजेन्सीका रूपमा पेश गर्यो र पछि ती ब्याट्रीहरूको सिपमेन्टलाई सिज गर्यो। यो पुरै घटनाक्रमका दौरान ताइवानबाट आउँदै गरेको 5000 ब्याट्रीको साटो आफ्नो ल्याबमा तयार पारेको ब्याट्री चेन्ज गरिदिएको विभिन्न रिपोर्टहरूले जनाएका छन्। अहिले विश्वभरका रक्षा विशेषज्ञ र गुप्तचर संस्थाहरूका लागि यस प्रकारको हमलाले ठूलो चुनौती दिएको छ।